आमा बुवाहरूलाई लिएर आउने यो हाम्रो रहर हो, बाध्यता हो हाम्रो। नयाँ बन्ने सरकारलाई चाहिँ हामी यति भन्छौँ, छिटोभन्दा छिटो जति पनि भागेकाहरूको सम्पत्ति जफत गरेर हामी सहकारी पीडितहरूलाई चाहिँ न्याय दिलाइदिनु भन्न चाहन्छौँ हामी। अब अति भयो, जेन्जीको आमाहरू हो हामी, अति भयो, जेन्जीको पालो सिद्धियो। अब हामी जेन्जीको आमाहरू जाग्ने हो। अब त्यही त हो, अब आफ्नो घरमा चोर पालेको छ, ऊ बाहिर चोर सामान जान्छ। जतिचोटि फाइल खोले पनि पहिला आफ्नो अनुहार आउँछ, अनि यो फाइलको के मतलब भयो?
सरकार हो, यत्रो सिट लिएर आएको छ, जनताले विश्वास गरेर मत दिएको छ। अब यो सरकारले त्यो जुनसुकै दलको जतिसुकै भिआइपी भिभिआइपी भए तापनि त्यसलाई तत्काल कानुनी दायरामा ल्याउने।
रवि लामिछानेज्यू, तपाईँको सरकार आउन लाग्नु भएको छ। हामीले हजुरलाई 4 वर्ष भयो हजुरको कुरा सुन्दा सुन्दा हामी दिक्क वाक्क छेरेर भइसक्यो। अब पनि 100 दिन भनेको छ, 100 दिनभित्रमा सहकारी पीडितलाई तपाईँले के भन्नुभएको छ भने सानो बचतकर्ताहरूको पैसा दिन्छु भन्नुभएको छ। सानो बचतकर्ताहरू पनि दुःख गरेर कमाएको, ठुलो बचतकर्ताहरूले पनि दुःख गरेर कमाएको, सबैको पैसा चाहिनुपर्छ। लुट मचाउनेहरूलाई साउदी अरबतिर कटार जस्तो गरेर जिम्मै फाँसी लाएर झुन्डाउनुपर्छ।
त्यस्तो सजाय हुनुपर्छ उनीहरूलाई।
यो चोर भत्ताहरू, झापाबाट भागेका चोरहरू, यो सालाहरू एक बाउले यो यस्ता बाउ बचाएको थियो। अब त एमाले तपस पत्ता साफ भइसक्यो। एमालेको शरणमा यो लुकेर बसेको थियो। अहिले नयाँ सरकार आएर पनि के गर्यो? नयाँ सरकारले के गरेछ? नयाँ सरकारले हामी यसै बेलामा आएर उहाँले बाचा गरेर जानुभएको। खै निर्मला पन्तको हत्यारालाई समात्छु भने तिनै रवि लामिछानेले खै त अहिलेसम्म देख्न सक्नुहुन्छ। 8 वर्ष भइसक्यो निर्मला पन्तको हत्या भएको। हामी सहकारी पीडित पनि रोडमा आएर बसेको 4 वर्ष भइसक्यो, अहिलेसम्म हामीले न्याय पाएको छैन। यस्ता यस्ता आमा बुवाहरूलाई लिएर आउने यो हाम्रो रहर हो, बाध्यता हो हाम्रो। अर्काको घरमा काम गरेर, अर्का घरमा भाँडा माझेर, साग बेचेर, चटपट बेचेर, मोल गरेर, ज्यामी काम गरेर राखेको पैसा यो चोरहरू, यो झापाली चोरहरू, झापाली र स्यान्जालीहरू फटा चोर हुन्छ। यिनीहरू जस्तो फटा, यिनीहरू जस्तो चोर कोही पनि हुँदैन झापालीहरू।
तिनै झापालीहरूले चाहिँ घन्टीलाई जिताएको छ। अब हेर्छु नि घन्टीको सरकारले के गर्दा रहेछ, हामी हेर्छु। 100 दिन कुर भनेको छ हामीलाई, 100 दिन, 100 दिन, 100 दिनसम्म कुर्छु। 100 दिनपछि कुनै काम गरेन यो घन्टीका सरकारले, त्यतिखेर के गर्नुपर्ने हो त्यो हामीले लेखेर राखेको छौँ, कागजमा लेखेर राखेको छौँ हामीले। 100 दिन,
भनेपछि 100 दिनभित्रमा न्याय पाएन भने के गर्नुहुन्छ?
100 दिनपछि त्यो पछिको कुरा हो, अहिले भनिँदैन। सस्पेन्ड भनेको पछि भन्ने हो, अहिले भन्ने होइन। 100 दिन कुर्ने हो। सुन आए घन्टीका भगवानहरू, 100 दिन कुर्छु हामी, 100 दिन। 100 दिनपछि गरेन भनेदेखि त्यतिखेर के के गर्नुपर्छ त्यो हामीले यहाँ पानामा लेखेर राखेको छ, यो सादा कापीमा लेखेर राखेको छ हामीले, यो सादा कापीमा देख्नु भएको छ।
के अपेक्षा छ?
अपेक्षा त हामीलाई कोहीबाट नै छैन, आफ्नै जन्माएको छोराछोरीबाट त छैन। त्यो को हो र? को हो? आफ्नै जन्माएको छोराछोरी त विश्वास छैन यहाँ। सत्तामा नआउने जालबाट पापा दिने हो, सत्तामा दिएपछि हामीलाई खोया देखाउने हो, खोया हो कि साथीहरू? सत्तामा नआउने जालबाट ललिपाप देखाउने हो हामीलाई, सत्तामा गएपछि त्यही चक्लेटको खोया देखाएर हिँड्छ हामीलाई, बुझ्यो नि? हामीलाई कस्ता कस्ता आफूले जन्माएको त यहाँ हुँदैन भनेदेखि
कति पैसा ठग्नु भएको छ?
मेरो त धेरै छ, किन भन्नु पर्यो मिडियालाई? 5 रुपियाँ नि दुःख गरेर कमाएको हो, 5000 पनि दुःख गरेर कमाएको हो। अनि मिडियालाई भन्दा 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 आधा आधा जोबन गइसक्यो।
यो देशमा सरकार नभएको कि नगर्नु?
सरकार भएको भए त, केपी ओलीको सरकार भएको भए त यो झापाली चोरहरूलाई बचाएर राख्थ्यो। केपी ओलीको सरकार हुँदाखेरि यो बाउ केपी ओली र यो त जिग्री दोष झापाबाट यो भागेको भतुवा अहिलेसम्म पनि यो भत्तालाई समात्न सकेको छैन। हामीले पटक पटक समातेर खोरमा जाग्दाखेरि धरौटीमा निस्किने, धरौटीमा निस्किने। आम जनतालाई चाहिँ 40,000 30,000 पैसा दिन नसक्ने, पटक पटक 3 करोड 2 करोड 4 करोड धरौटी निस्किने, धरौटीबाट निस्किन सक्ने चाहिँ पैसा कहाँबाट आयो सरकारबाट?
सरकारले नै अपराधी जोगाउनलाई गाउँ
हो, उही जोगी उही झाँक्री उही बोक्सी हो। त्यही भएर हामी आज यसरी धेरै दिन भयो चुनाव पछि, चुनावभन्दा पहिला हामी केही पनि नगर्ने भनेर सहेर बसेको, तर यो राज्यले अब हामीलाई बाध्य बनायो। अब हामी छोड्यो, हामी पटक पटक हामी अब 100 दिन उसले गर्दै गर्छ, 100 दिनभन्दा पहिला हामी यहाँ रोड तताइरहने हो, हो कि साथीहरू?
100 दिनसम्म सरकारले नगरे पनि के गर्ने विचार गर्नु?
त्यो त यहाँ लेखेर राखेको छु नि बाबु, यहाँ यो खाली पानामा लेखेर राखेको छु कि। अब अति भयो, जेन्जीको आमाहरू हो हामी, अति भयो, जेन्जीको पालो सिद्धियो। अब हामी जेन्जीको आमाहरू जाग्ने हो। अब
अति गर्नु तर अत्याचार नगर्नु।
अत्याचार नगर्नु भयो, अति भयो। हामीले काङ्ग्रेस पनि देख्यो, एमाले देख्यो, माओवादी देख्यो, रासपा देख्यो, सबै देख्यो, तर हामी दुखी गरिबको आवाज कसैले पनि सुनिँदैन यो राज्यले।
अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा हामीले के भन्छौँ भनेदेखि यो नयाँ सरकार बन्न लागेको छ, बनेको त छैन, आश त छैन हामीलाई, अलिकति पनि भरोसा त छ, तर अहिले नयाँ बन्ने सरकारलाई चाहिँ हामी यति भन्छौँ, छिटोभन्दा छिटो जति पनि भागेकाहरूको सम्पत्ति जफत गरेर हामी सहकारी पीडितहरूलाई चाहिँ न्याय दिलाइदिनु भन्न चाहन्छौँ हामी, हो कि होइन? न्याय दिलाइदिनु हामीलाई, हामी अब नसक्ने भयो।
अनि नयाँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ बालेन शाह, उहाँप्रति के अपेक्षा छ हजुरको?
उहाँ प्रधानमन्त्री भएछ उहाँलाई भन्नुला अब, होइन?
हजुर, सबैलाई हुन्छ।
अब भएको त छैन।
हजुर,
उहाँ प्रधानमन्त्री हुने नहुने अब उहाँको विचार हो, उहाँलाई राख्नेहरूको विचार हो, होइन? हामीले यही माइतीघर मण्डलामा बालेन शाह मेयर हुँदाखेरि हामीले कतिचोटि हामी महानगरपालिकाको सहकारी पीडितको हितमा हामीले बोल्दिनँ भन्दाखेरि एकचोटि आएर बोलिदिनु भएन बालेन शाहले। अब यहाँ घन्टीका भगवान्हरूले घन्टीलाई अलिकति के भन्यो भने हामीलाई यहाँ कस्तो नराम्रो नराम्रो कमेन्ट गरेर हामीलाई गाली गर्छ। किन हामी स्वतन्त्र भएर बोल्न पाउँदैन? हामी हो कि साथीहरू? हामीले बोल्न पाउँछ नि, राम्रोलाई राम्रो नराम्रो नराम्रो भन्न पाउँछ। हामीले देखिसक्यो, हामीले कस्ता कस्ता देखिसक्यो। यही माइतीघर मण्डलामा हामीले गृहमन्त्री दुईचोटि देख्यो, नारायण काजी श्रेष्ठ देख्यो, रञ्जिता श्रेष्ठ देख्यो, तोसीमा कार्की आए, यहाँ सुमना श्रेष्ठ आए, के गर्यो? सबै क्लिन पाउडर धसेर यहाँ मेकअप गरेर आउने मात्रै देख्यो। हामी हितको लागि काम गर्ने कोही पनि देखेन।
हात्ती आयो हात्ती आयो फुस्सा,
ए हात्ती आयो हात्ती आयो फुस्छ भनिहाल्यो नि, त्यो चक्लेट देखाउने, त्यो चक्लेटको बोक्रा देखाएर जाने पछि हामीलाई केही पनि छैन।
जोगी आए पनि काने चिरेका मात्र रे।
काने चिरेको अब कान हामीले चिन्ने हो अब, हो कि?
हजुर,
अब चिन्ने हामीले हो कान। यस्ता यस्ता दिदीहरूको हेर्नु, थोरै बचतको लोभले हामीले राख्नु पुग्यो, हामीमा गल्ती भयो, तर यो राज्यको दायित्व होइन त। बाहिरको देशमा भए यतिर फाँसी दिएर मारिसक्थ्यो।
यस्ता चोरहरूलाई पटक पटक जेलमा राख्दै धरोटीमा निकाल्दै, सबै यो चुनावमा पैसा खर्च गरेको यही सहकारीको पैसाले त हो नि। त्यसका बाउको छ र न तिनीहरूको जागिर छ, न तिनीहरूको बिजनेस छ, न तिनीहरूको कुनै व्यापार छ। सबै हाम्रो पैसाले यिनीहरू चुनावमा लडेको हो।
हजुरको पनि पैसा जान्थ्यो?
मेरो पनि छ
कति पैसा तपाईँको?
हरामीहरू।
25 लाख।
कुन सहकारीमा?
ल त 50,000 सहकारी पीडितको पैसा
सुमेर सहकारी,
सोमनीमा।
छ, ल झिकेर दियोस् त यो राज्यले,
सुमेर सहकारी पुल्चोकको।
के भन्न चाहनुहुन्छ अब चाहिँ उहाँलाई चाहिँ?
यो अहिले नयाँ बन्ने सरकारले सक्दैन।
अब छिटो फिर्ता दिनु पर्यो नि हामीले।
फिर्ता त देला, अब सरकारले 100 दिनमा दिन्छु भनेको छ,
तर 3-3 करोड रुपियाँ धरौटी तिरेर
खै दिए त राम्रो,
के भन्न चाहनुहुन्छ?
जेलबाट निस्किन सक्छ यिनै घन्टीका
दिएन भने यसै आन्दोलन गर्ने हो।
कति भयो तपाईँले
भगवानहरू
नयाँ के रवि
यहाँ आन्दोलन गर्न थाल्नुभएको?
4 वर्ष भयो
लामिछाने त आफै उसमा मुछिनु भएको छ सहकारी काण्डमा, अनि
4 वर्ष भइसक्यो। तपाईँ जम्मा गर्नुभएको कति भयो?
हो।
उहाँले न्याय दिन सक्नुला त?
जम्मा गरेको त भइसक्यो 20 वर्ष 25 वर्ष
त्यही त, अब आफ्नो घरमा चोर पालेको छ, ऊ बाहिर चोर समाउन जान्छ।
20 वर्षदेखि पैसा अहिलेसम्म 4 वर्षसम्म फिर्ता पाउनु भएन,
छैन छैन
जतिचोटि
एक रुपियाँ पाउनु भएन।
छैन छैन, एक पैसा पनि छैन।
फाइल खोले पनि पहिला आफ्नो अनुहार आउँछ, अनि यो फाइलको के मतलब भयो,
अहिले त्यहाँको सहकारी सञ्चालकहरूले के भन्छ तपाईँलाई?
दिन्छु भने भागेन, कोही
हो कि भन्नु त?
आफै दोषी भएको हुनाले सम्पूर्ण
छैन अगाडि,
सहकारीमा कोही छैन,
मुद्दा हुन्छ।
छैन, टाल्दा लगाइसक्यो,
अब
बन्द भइसक्यो।
बन्द भइसक्यो, छैन।
हामीलाई त कुनै पनि आश त छैन, तर अलिकति भए पनि यो 100 दिन कुरौँ बाबु, 100 दिन हामी सबैजना कुरौँ है। 100 दिनपछि, 100 दिन भन्ने त यिनका थेगै हो, त्योभन्दा पहिला पनि 100 दिन विदेशबाट यहाँ मान्छे फर्काउँछु 100 दिन भन्यो। चुनाव जितेपछि के को टिकट काट्ने, आफै फर्केर आउने।
रवि लामिछानेले पैसा खायो भन्नुहुन्छ, तर यो ब्यानरमा नाम छैन किन?
किन नाम राख्नु पर्यो? नाम किन राख्नु पर्यो? तपाईँ एउटा गाउँको चोर भनेर तपाईँको सबै घरको परिवारको नाम राख्नुपर्ने छ र?
अब यसमा पनि त आउनु पर्यो नि त उहाँको नाम पनि।
किन राख्ने नाम? यहाँ छ नि छातीमा, के छाती चिरेर हनुमान चाहिँ देखाउनु पर्यो तपाईँलाई?
छातीभित्र राख्नु भएको छ उहाँलाई किन?
यहाँ छ, यहाँ छ होइन, माया गरेर होइन।
माया भएर हो कि के हो?
हनुमानले जसरी माया देखाएको थियो नि, त्यो चाहिँ हामीले क्रोध भएर देखाएको। हनुमानले जसरी छाती चिरेर श्रीरामलाई देखाएको थियो नि, त्यो चाहिँ मायाले हो। हामीले चाहिँ छाती अर्कै तरिकाले चिरेर देखाउँछौँ, बुझ्नुभयो? कसै ठगलाई हामीले यो ब्यानर हामीले पैसा तिरेर किनेको पैसा यो ब्यानर हो। त्यो ठगलाई लेख्नको लागि यहाँ यो ब्यानर बनाएको होइन हामीले।
यो सबै मध्येको सबभन्दा
कसले को कसले कति पैसा खान्छ भनेर यहाँ लेखेर राखेको छ हामीले, यहाँ लेखेर राखेको छ बाबु। हेर्नु, तपाईँहरू पत्रकारहरूले सही जवाब सोध्नु, सहीको जवाबको हामी जवाब दिन्छौँ। हामीलाई पनि तपाईँले दया गर्नु। 4 वर्ष भइसक्यो, 4 वर्ष, एक दिन दुई दिन होइन, 4 वर्ष, 4 वर्ष, 5 वर्ष हुन्छ अब यो चैतको वैशाखदेखि।
5 वर्ष हुँदैछ, 5 वर्ष भयो,
तपाईँलाई अलिकति माया दया छैन?
सडकमै बास छ, कति मान्छे मरिसक्यो।
तपाईँहरू चाहिँ खालि भ्युज कमाउनुको लागि, पैसा कमाउनुको लागि नेताहरूलाई टार्गेट गरेर नेताहरूको बारेमा नभन्नुहोस्, हाम्रो बारेमा नै लेख्ने गर्नुहोस्। तपाईँहरूको पनि आफ्नो आफन्तको पैसा डुब्या होला, हो कि ल भन्नु?
उहाँहरूकै होला बुवा आमाको,
छातीमा हात हालेर भन्नु, तपाईँहरूको आफ्नो आफन्तको पैसा डुबेको छ कि छैन?
उहाँकै बुवा आमाले बचत गरेर पैसा डुबाएको छ।
ल भन्नुहोस्, छातीमा हात हालेर भन्नुहोस् त, छ कि छैन? ल तपाईँ भन्नुहोस् एकचोटि, रवि लामिछाने अपराधी होइन भनेर ल एकचोटि भन्नुहोस् त, ल भन्नुहोस् न एकचोटि।
उहाँको त धेरै मुद्दा।
हो, यस्तो हुनुपर्छ। यो जति पनि बोलेको छ काटेर नराख्नु होला है। म जेल जान तयार छु, ल जेल जान तयार छु। यो पिस एउटा पनि काटेर नराख्नु है बाबु है।
हाम्रो पैसा बचतकर्ताको पैसा 100 दिनमा फिर्ता दियो भने
हजुर धेरै पीडामा हुनुहुँदैछ।
म त हेर्नु बाबु, 7वटा सहकारीबाट यही माइतीघर मण्डलामा सुरु गरेको अहिले 1000वटा सहकारी दर्ता भएछ। हाम्रो कतिवटा दर्ता भइसक्यो हाम्रो भागेकोहरू? 100भन्दा 1000भन्दा बढी दर्ता भइसक्यो हाम्रो महासङ्घमा, 7वटा सहकारीबाट सुरु गरेको।
बहुत दुःख गरेर कमाउनु भएको थियो होला पैसा है।
मेरो छोरीले अर्काको मुलुकमा, अर्काको देशमा गएर, खाडी मुलुकमा गएर कमाएको पैसा लकडाउनको बेलामा ऋण गरेर मैले छोरीलाई बाहिर पठाएको। यो झापालीले खाएको, यो चोरले खाएको, चोर, यो चोरहरू यही भागिरहेको छ।
यो मान्छेहरू कहाँ छ अहिले?
चोरहरू समात्छु हामीले, धरोटीमा निस्किन्छ, समात्छु धरोटीमा निस्किन्छ।
भेटा छैन? सहकारी ठगहरूलाई त समात्न कहाँ सक्छ नेपाल सरकारले?
होइन, यसको आफ्नो आफ्नो, यिनीहरूको त सबै आफ्नो आफ्नो ज्वाइँ, नाति नातिना, भान्जा ज्वाइँ भान्जीहरू सबै आफ्नो आफ्नो जागिर लगाएको।
बिचौलियालाई चलाउने सरकार यस्तै हो नेपालको, बिचौलियालाई चलाउँछ नि
हामीले सबैजनालाई समातेर थुनिसक्यो, सक्दैन।
बिचौलियाहरूसँग सक्दैन कि नेपाल सरकारले?
अब हामीले गर्ने हो नि त बाबु। तिमीहरू जस्तो जेन्जीहरू लाग्नु पर्यो, आमाहरूलाई दया गर्नु पर्यो, माया गर्नु पर्यो। तिमीहरू त्यो उमा मात्रै फोकस नगर कि भ्युजको लागि मात्रै।
हजुरको कार्यक्रम कहिलेसम्म रहन्छ?
भिन्न तरिकाले चाहिँ
हामी त अब आजबाट सुरु भयो हाम्रो।
सधैँ यो जबसम्म पीडितले न्याय पाएन तबसम्म।
आजबाट हामी सुरु भयो। आजबाट 100 दिन रोड तताइरहने हो।
भन्नाले 100 दिनलाई हो रहेछ
जबसम्म मलाई त 100 दिन कहिले आउला जस्तो भएको के यहाँ, 100 दिन, 100 दिन कहिले आउला जस्तो भएको यहाँ, 100 दिन, यो 100 दिन कहिले आउला जस्तो भएको यहाँ, 100 दिन त्यहाँपछि अनि हामीले गर्न जानेछौँ।
आशा विश्वास छ, घन्टीमा भोट हाले जनताले पटक दोषी भए मान्छे
अनि
धन्यवाद।
त्यही पनि हामी आशा
हेर्नुहोस् बाबु, यो 4 वर्षमा 9जना मरिसक्यो, 9जना सहकारी पीडितहरू 9जना मरिसक्यो। यसको बारेमा नि लेख्नुहोस् हजुरहरूले, 9जना मरिसक्यो उपचार नपाएर, खाना नपाएर।
हामी त्यो हिसाबमा हिँड्छौँ।
बिरामी भएर 9 जना मरिसक्यो बाबु, हेर्नुहोस्, एकजना दुईजना होइन। रवि लामिछानेज्यू, तपाईँको सरकार आउन लाग्नु भएको छ। हामीले हजुरलाई 4 वर्ष भयो हजुरको कुरा सुन्दा सुन्दा हामी दिक्क वाक्क छेरेर भइसक्यो। अब पनि 100 दिन भनेको छ, 100 दिनभित्रमा सहकारी पीडितलाई तपाईँले के भन्नुभएको छ भने सानो बचतकर्ताहरूको पैसा दिन्छु भन्नुभएको छ। सानो बचतकर्ताहरू पनि दुःख गरेर कमाएको, ठुलो बचतकर्ताहरूले पनि दुःख गरेर कमाएको, सबैको पैसा चाहिनुपर्छ होइन। हामी 100 दिनसम्म कुर्छु, त्यहाँपछि भएन भने त के के हुन्छ यो नेपालमा हामीले जानेछ। संविधान
सहकारीको पैसा त यो जुन जनताहरूले पनि अपचलन गर्यो भन्ने छ, के छ तपाईँ विचार?
सबै चोरै चोरहरू नि त, सबै चोरै जनताहरू, को जनताहरू
जसले सहकारीको पैसा लियो त्यहाँबाट जुन समूहबाट त्यो पैसा रिटर्न गरेन भन्ने पनि छ।
खै थाहा छैन हामीलाई। त्यो त अब लोन लिनेहरूले नदिएको नि त, त्यो त लोनको भयो नि बाबु।
त्यो लोन नदिनेहरूले
त्यो त लोन
पछि चाहिँ पैसा तिर्न आउनु, नत्र भए तपाईँको घर खेत तपाईँको उब्जनी निलाम हुन्छ भनेर सरकारले अब कानुनी बलियो भएन, कानुन बलियो बनाउनु पर्यो होइन।
त्यो त लोन समात्ने सरकारको काम हो, भाग्ने पनि सरकारको काम हो। सबै काम हामीले गरेर यो सरकार चाहिँ के तलब खाएर बसेर राखेको? सबै काम हामीले गर्ने भयो, यो सरकार किन काम लाग्यो?
यसरी लुट मचाउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ लास्टमा?
लुट मचाउनेहरूलाई साउदी अरबतिर कटार जस्तो गरेर जिम्दै फाँसी लाएर झुन्डाउनु पर्छ।
त्यस्तो सजाय हुनुपर्छ उनीहरूलाई।
नेपालमा त्यस्तो कानुन बन्नु पर्यो। बलात्कारीलाई पनि, ठगलाई पनि, भ्रष्टाचारीलाई जिम्दै जिम्दै रोडमा राखेर, टुँडिखेलको रोडमा राखेर जिम्दै झुन्डाउने कानुन बन्नुपर्छ। अबको नयाँ सरकार बन्यो, अब नयाँ सरकार बन्यो भनेदेखि बलात्कारीलाई र ठगलाई, भ्रष्टाचारीलाई जिम्दै टुँडिखेलमा झुन्डाउने कानुन बन्नु पर्यो।
चाहे जसकै हो, चाहे मै हो, चाहे जसकै हो।
त्यसको मुतनी काटेर हुन्छ कि त्यसको गर्दन काटेर हुन्छ, झुन्डाउने तरिका बनाउनु पर्यो अब नयाँ सरकारले। हाम्रो छोरी चेलीबेटीहरू धेरै बलात्कार भएर मरेछ अहिले।
अब नयाँ सरकार बन्दैछ केही दिनपछि, नयाँ सरकारलाई चाहिँ तपाईँको
खै त नयाँ सरकार बनेको 15 दिन भइसक्यो।
बन्न टाइम छ त, बन्न टाइम
अस्ति सुर्खेतमा खै त्यो नानीको अहिलेसम्म कुनै कोही राजसभाले बोलेको छ? कसैले बोलेको छ अहिलेसम्म? किनभने चोट घाउ जसलाई लाग्छ नि त्यसलाई मात्रै दुख्छ के, त्यसका आमा बाउलाई कति पीडा भएको छ होला, तर यो घन्टीका भगवान्हरूले बोलेको छैन एकचोटि पनि छैन।
कसैले बोलेको छैन।
ल बाबुहरू।
धन्यवाद।
अब बन्दै गरेको सरकारले 100 दिनभित्र बचत फिर्ता गराउने कुरालाई सकारात्मक लिँदै साना बचतकर्ताको मात्र बचत फिर्ता गराउँछु, त्यो पनि 23वटा समस्याग्रस्त भएकाहरूलाई भन्ने कुराका भाष्यहरू आइरहेका कारणले गर्दा सरकार कन्फ्युजनमा नरहोस्। सरकारले तत्काल अब नियम कानुन र नीति चेन्ज गर्दै गर्दाखेरि समग्र बचतकर्तालाई कुनै पनि विभेद नगरिकन तत्काल दामासाईले बचत फिर्ता गर्ने आधार सहितको सिस्टम निर्माण गरोस् भन्नका लागि हामी ध्यान आकर्षण गराउन यहाँ आएका हौँ, यो प्रदर्शनमा आएका हौँ।
आज कति दिन भयो त्यस्तो यो सुरु भयो?
आज मात्रै हो, पहिलो दिन हो। आज हामी सिर्फ 2 घन्टाका लागि प्रदर्शनमा आएका हौँ। हामी सधैँ बस्दैनौँ। यो सरकारको ध्यान आकर्षण गराएर सरकारसँग हामी वार्ताद्वारा, विगतमा पनि हामीले वार्ता गऱ्यौँ, 7वटा सम्झौता मेरै नेतृत्वमा भएको हो, तर कार्यान्वयनमा आएनन्। यो के भयो भने गरिदिएको जस्तो गरेर देखाउने, सहमतिमा पनि सहमति कागजी रूपमा हुने, तर कार्यान्वयनको पक्षमा चाहिँ अगाडि नबढ्ने भएको कारणले गर्दा यो सरकारले पनि 100 दिनको नारा ल्याएर साना बचतकर्तालाई देखाएर ठुला बचतकर्ता र साना बचतकर्ता बीचमा विभेद देखाएर अनि बचतकर्ताको बचत फिर्ता नगराउने वातावरण सिर्जना गर्छ कि भन्ने हामीलाई पीडा हो। समग्र बचतकर्तालाई बचत फिर्ता गराउने, कसैमाथि पनि विभेद नगरिकन, साना ठुलाको विभेद नगरिकन समग्रलाई न्याय नियोजित ढङ्गबाट काम गरोस् भन्नका लागि हामी यहाँ आएका हौँ।
समस्या समाधान गर्न चाहिँ के हो चाहिँ?
सरकारले तत्काल सबैभन्दा ठुलो समस्या भनेको विभिन्न राजनीतिक दलका नेताहरूको संरक्षणमा सहकारी ठगी भएको हो। यो कुरा सबैलाई थाहा छ, हजुरलाई पनि थाहा छ। अधिकांश ठुला ठुला पार्टीका नेता कार्यकर्ताहरू संलग्न भएका कारणले गर्दा यो समस्या समाधान भएको छैन। अहिलेको सरकार दुई तिहाईको सरकार हो, यत्रो सिट लिएर आएको छ, जनताले विश्वास गरेर मत दिएको छ। अब यो सरकारले त्यो जुनसुकै दलको जतिसुकै भिआइपी भिभिआइपी भए तापनि त्यसलाई तत्काल कानुनी दायरामा ल्याउने, त्यसका आफ्ना आफन्त नाता गोताको नाममा राखिएका सारा सम्पत्तिहरू जफत गरेर तुरुन्त बचतकर्ताको बचत फिर्ता गराउनु सक्यो भने तुरुन्तै बचत फिर्ता हुन्छ, यसमा हामी साथ दिन्छौँ। तर फेरि पनि मुही माग्ने ढुङ्ग्रो लुकाउने काम सरकारले गर्यो भने विगतका सरकारले जस्तै विगतका पार्टीका नेताहरूले सरकारमा गए पश्चात आफ्ना पार्टीका नेताहरू बचाउने जुन खालको गतिविधि थियो त्यही तरिकाबाट त्यही रणनीति अपनायो भने बचत फिर्ता यो सरकारले पनि गर्न सक्दैन। जबसम्म बचत फिर्ता हुँदैन तबसम्म यो देशमा दिनौँ जसो मृत्यु भइरहन्छ। औषधि नपाएकै कारण, राखेको पैसा नपाएकै कारण, समयमा उपचार विहीन भएर बचतकर्ताहरू मृत्यु हुँदै गइरहेको छ, बचतकर्ताहरूको मृत्यु भइराखेको छ भने अहिलेको देशको अर्थतन्त्र पनि खिस्किँदै गएको छ। देश सेकेन्ड टाइम FATF को ग्रे लिस्टमा गयो, अब ब्ल्याक लिस्टमा जान्छ। ब्ल्याक लिस्टमा गयो भने देश रहन्छ, यो देश हाम्रो हो भनेर हामी भन्न सक्छौँ। ऋण दिएका राष्ट्रहरूले तुरुन्तै यो देश कब्जा गर्न सक्छन्। ऋण लिए बापत त असुलो परि गर्न त देशमाथि भोलि हमला हुन सक्छ, देश कब्जा गर्न सक्छन् भने यहाँ चाहिँ देशका कुरा, राष्ट्रवादका कुराहरू गरिन्छ, तर मूल जडो कहाँ हो, कहाँ समस्या छ, कहाँ जरो अडाउनु पर्ने त्यहाँतिर मानिसहरूको ध्यान छैन, त्यो मुद्दामा ध्यान छैन। यसैमा राजनीति गरी देश बिगार्ने देशद्रोहीहरूले नारा अनेकौँ बनाएर नेपाली नागरिकलाई लुट्ने र ठग्ने काम भइरहेको छ। यसको अन्त्य तत्काल गरियोस् र यो सरकारले सकारात्मकका साथमा सहकारी पीडितलाई न्याय हुने गरी काम गरोस्। 100 दिनभित्र बचत फिर्ता गराउने भनेको छ। 100 दिनभित्र बचत फिर्ता गराउने वातावरणका लागि के के गर्नुपर्छ हामी तयार छौँ। तर यो सरकारले हाम्रा सुझावहरू लिने र हाम्रा सुझाव बमोजिम तत्काल चाहिँ यी जो जो ठगी गर्नेछन् यिनलाई कानुनी दायरामा ल्याएर यिनका सम्पत्ति जफत गरोस्।
यो ठगेर भागेका छन् अथवा कहाँ छन्?
कतिपय युके, अब तपाईलाई थाहा छ धनराज गुरुङको श्रीमती अमेरिकामा हुनुहुन्छ, भरत महर्जन बेलायतमा हुनुहुन्छ जो सुमेरु सहकारी, अब तपाईँको यो जीबी राई मलेसियामा हुनुहुन्छ, अब यो ऋषिकेश पोखरेल जोको श्रीमती यहीँ हुनुहुन्छ होइन, उहाँहरू लगायत यहाँ चाहिँ अब यो केदार शर्मा यहीँ नखुमा हुनुहुन्छ, सिभिल सहकारीका यो इच्छाराज तामाङ यहीँ हुनुहुन्छ, देवकुमार नेपाली बागलुङमा हुनुहुन्छ भने उनीहरूसँग संलग्न र उनीहरूभित्र कसको सम्पत्ति उनीहरूसँग संलग्नता गरेर कसका नाममा लगिएको छ त्यो सम्पत्ति त जफत गर्नु पर्यो नि त। जफत नगरेसम्म र विभिन्न कम्पनीका नाममा लगानी गरेका छन्, सहकारीको रकम फेक ऋणी खडा गरेर कम्पनी खोलेर कम्पनीका नाममा लगानी गरेर त्यो कम्पनीबाट पनि विभिन्न आफ्ना नातागोताका नाममा समेत सम्पत्ति पुर्याइएको छ भने कतिपय सम्पत्तिहरू अमेरिका, अस्ट्रेलिया, बेलायत, मलेसिया, दुबई पुर्याइएको छ। यी सबै सम्पत्तिहरू कसरी पुग्यो, हुन्डीद्वारा कसरी पुर्याइयो, त्यसमा संलग्न को को छन्, सबैलाई कानुनी दायरामा ल्याउन सक्नु पर्यो नि, यति ठुलो शक्तिशाली अब बन्दै गरेको सरकारले। र अर्को कुरा, अहिले भर्खरै मात्र 16वटा सहकारी जसलाई हामीले समस्याग्रस्त गराउनका लागि प्राधिकरणमा पेश गरेका थियौँ, प्राधिकरणले अनुगमन गर्यो र प्रमाणित गरेर यिनलाई समस्याग्रस्त गर्नुपर्छ भनेर सिफारिस लेखेर मन्त्रालय पुर्यायो। मन्त्री अहिले भएका मन्त्रीले त्यो फाइल फिर्ता गराइदिए। यी मन्त्रीले कति पैसा खाएका छन् यसको पनि छानबिन हुनुपर्छ। यी सचिवले कति पैसा खाएका छन् यसको चाहिँ छानबिन हुनुपर्छ। अब 46 सालदेखि यता जति पनि सहकारीमा यी जतिवटा बिग्रिएका सहकारी छन् 418वटा, यसमा एजिएम गर्दा सहभागी हुने अधिकृत, रजिस्ट्रार लगायत अनुगमनमा खटिएको अधिकृत कसले त्यसमा चाहिँ हस्ताक्षर गरेर त्यसलाई ठिक छ सहकारी भनेर प्रमाणित गर्ने को हुन् तिनीहरूका पनि सम्पत्ति छानबिन गरेर सरकारले जफत गरेर बचतकर्ताको बचत फिर्ता गराउन सक्यो भने बचत स्वत फिर्ता हुन्छ, धेरै सोच्नु पर्दैन। तर अनेकौँ बहाना देखाएर सबैलाई बचाउने खालको वातावरण र कुनै न कुनै व्यक्तिको पावर पहुँचमा गएर सरकार अल्मलियो भने यो सरकारले पनि बचत फिर्ता गराउन सक्दैन। त्यसैले हामी चाहन्छौँ मेरो काका काकी मामा माइजू आमा बुवा अङ्कल आन्टी दाजुभाइ कोही नभनिकन, मेरो पार्टीको नेता चाहे कार्यकर्ता कोही पनि नभनिकन, को भिआइपी को के केही पनि भेदभाव नराखिकन नियम सम्मत कानुन सम्मत गलत गरेको ठहर गराए, गलत गरेको ठहर भयो भने तत्काल चाहिँ त्यसका सम्पत्ति जफत गरेर तुरुन्तै कानुन सम्मत कारवाही गर्ने कानुन, अख्तियार सरह कानुन, यो प्राधिकरणलाई स्ट्रिक्टली कानुन निर्माण गरेर अख्तियार सरह अधिकार दिएर तुरुन्तै काम गर्यो भने आजको भोलिबाट काम सुरु हुन्छ। तर अब गर्ने इच्छा नभएर हामी 100 दिनमा काम गर्छौँ भनेर फेरि काम गरेन भने त हामी सडकमा एकदमै उग्र रूपमा आन्दोलनमा उत्रिन बाध्य हुनेछौँ। 100 दिन हामी हेर्छौँ, 100 दिनपछि हामी बाध्य हुन्छौँ। यो सरकारले हामीसँग सहमति गरेर, सरकारले हामीसँग वार्ता गरेर हाम्रा सुझावलाई लिएर काम गरेन भने हामी आन्दोलनमा आउन बाध्य हुन्छौँ। र समस्याग्रस्त व्यवस्थापनको कार्यालय र प्राधिकरणमा राजनीति नियुक्ति गरिएको छ, त्यो राजनीति नियुक्ति तुरुन्तै खारेज गर्नुपर्छ। किनकि त्यहाँ हिजो जसले ठगी गरेका थिए उनीहरूकै नेतृत्वमा संरक्षण गरेर नियुक्ति गराइएको छ, यसलाई खारेज गर्नुपर्छ।